हेलो एभ्रिवान, नमस्ते अनि welcome छ सबैजनालाई। हामी चाहिँ अहिले कास्कीको झरना भान्साघर र यो चाहिँ एकदम प्राकृतिकले बनेको सुन्दर दृश्य तपाईँलाई देखाउन गइरहेका छौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ यस्तो छ ठाउँ, चाहिँ यस्तो छ कटेजहरू। अनि यहाँ माथि चाहिँ यो चाहिँ कास्की, उता गेट पारी चाहिँ पर्वत, कास्की र पर्वतको बिचमा चाहिँ हामी यो दृश्य देख्न सक्छौँ। प्रवेशको शुल्क लाग्छ, सोधौँ कति लाग्छ, अनि त्यही अनुसार हामी जाने। त्यहाँ चाहिँ प्रवेश शुल्क लाग्छ भनेर भनेको छ। अब कति लाग्छ हामी सोध्नेछौँ। डिजी फल रहेछ क्या यो ठाउँलाई चाहिँ डिजी फल। कति लाग्छ हामी सोध्छौँ। काउन्टरमा चाहिँ कोही हुनुहुन्न, जाउँ माथि नै जाउँ, हामी माथि नै जान्छौँ अनि माथि गएर हेर्नेछौँ कस्तो छ दृश्य, तपाईँहरूलाई म देखाउनेछु। झरना यहाँबाट प्राकृतिकले बनेको झरना रहेछ। माकट तपाईँहरू देख्न सक्नुहुन्छ। झरना चाहिँ बवाल। यो चाहिँ स्विमिङ पुल हो, swimming pool, Nepali swimming pool. अनि बाटो नि देख्न सक्नुहुन्छ, अहिले जोखिम जोखिम नै रहेछ बाटो। अनि तलपट्टि यस्तो छ माहौल, माथि चाहिँ यस्तो छ। फाइनल्ली झरनामा नि आइयो गाइस। जुन दृश्य यहाँबाट देखिन्छ एकदम अमेजिङ छ। नेपालको झन्डा पनि छ गाइस, नेपालको झन्डा पनि। अनि यहाँ चाहिँ स्विमिङ पुल पनि छ, स्विमिङ पुल। तपाईँहरू आउनुहोस्, पौडी खेल्नुहोस्, जानुहोस्। यहाँ त गर्मीमा आउनु पर्ने हो कि, तर जाडो पानी गइहाल्यो। गाइस बवाल छ, बवाल गाइस, बवाल छ। सबैजना आउनु होला, घुम्नु होला। यहाँ यो मौसम, यो आनन्दमय, oh my God, really really amazing my friend. Everyone come to here and busy DJ 4.